खोटाङमा आइपुग्यौँ साथीहरू। यति बेला होइन, परेन।
होइन, यो त उहाँलाई।
यस्तो यो यत्रो ढुङ्गा लगाएर ओट
लगभग हामीले त्यहाँ नापिसके पछाडि चाहिँ अनि हामी फर्केर भोलि
काम हुँदैछ साथीहरू।
अलिकति वारी र पारी प्रत्यक्ष लाभान्वित हुन्छ नि। वडा नम्बर 2 भए पनि खोला र वारीपारीको कति छ जनसङ्ख्या?
बृहत मिडिया टिमसँग नै कोअर्डिनेट गर्नेछौँ। अनि हामीले केन्द्र, प्रदेश, जिल्ला।
ल फेरि अब दोस्रो झड्का पछाडि। भएन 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 भएन।
ढुङ्गा निकालिदेऊ। अगाडि जानु, अगाडि, अगाडि जानु, एकपल्ट अगाडि जानु। एकछिन, एकछिन ल।
एकचोटि सबैजनाले पछाडि धक्का दिउँ कि एकचोटि? सबैले एकचोटि धक्का दिउँ ल। सबैजनाले एकचोटि धक्का दिउँ ल। ल सबैले नौनारी पावर गरेर ल।
आउनुहोस् दिपेश सर, रोहित सर, आउनु न एकछिन।
त्यही त। लु लु।
आउनुहोस् त सबैले एकपल्ट बल अगाडि।
फाइनली ल एकचोटि हाँसिदिनु न सर। यो त होला नि। अब जान्छ दाजु। ल फाइनली
होइन, कतापट्टि ठिक छ।
सम्पूर्ण दर्शकवृन्द, एक ठाउँ यस्तो कास्टीमा चाहिँ हामीले निकाल्न सक्यौँ भनेदेखि अब हामी अगाडि जानेछौँ। जहाँ चाहिँ अत्यन्तै गाह्रो अप्ठ्यारो थियो त्यहाँबाट हामीले निकाल्न सफल भइसकेका छौँ भनेदेखि यति बेला भने चाहिँ हामी चाहिँ हिँड्दैछौँ है, यसरी नै हिँडिरहेका छौँ।
यहाँ डेन्जर छ, यहाँ।
ओहो, यो त माथिबाट चढाउनु पर्ने रहेछ यहाँ त।
यता ल्याउनु यसरी। बाहिर बाहिर आउनु। माथिबाट माथिबाट आउनु, माथिबाट आउनु।
यता चाहिँ ठिक थियो नि।
होइन, यता होइन, यता। यताबाट आउनु दाइ, यता यता यसो चढाउ यसरी। ढुङ्गाबाट। यता, यता ल्याउनु, यता, यहाँ ल्याउनु यसरी।
तपाईँहरू जानु अरे अगाडि।
यता, यताबाट।
गयो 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 गयो। ल फाइनली फाइनली साथीहरू, अब भने चाहिँ अब हामी बस्दा हुन्छ, अब बस्दा भयो अब दाजु। ल दाजु यहाँको चाबी। ल सम्पूर्ण दर्शकवृन्द, साँच्चै नै यति बेला कास्टी हामीले पार गरेका छौँ। अब चाहिँ नहोस् है यस्तो। यो खोल्नु खोलौ।
सेतिलो एरिया छ नि त यो जग्गा।
तेरिका। ल हो फाइनली।
चक्काले बलै गर्नु पाएन।
अब त
यो औजारले हेर्नुहोस् के गरेको छ।
औजारले है धेरै ठुलो काम गर्यो।
अझै यो दुईटा चाहिँ बोकिराख्नु पर्ने रहेछ।
पछिल्लो समय त मैले धेरै झड्का हानेको थिएँ, निक्लेको नि यार।
लु जाउँ। खोइ, नम्बर सर आउनु।
ल फाइनली अब चाहिँ हेर्दै जाउँ अगाडि, होइन के कसो हुन्छ।
अब चाहिँ हेर्दै जाउँ त,
बेल्चा साथैमा छ हाम्रो प्रसाद सरको। औजार, पसिना र क्रान्ति।
कति ठुलो काम गर्छ भन्ने अरूलाई के थाहा हो?
हजुर।
जो औजारै छोएको छैन।
ओहो।
होइन?
डाइलेक्ट हान्नुभयो त।
गति नै करोडका हान्नुभयो डाइलेक्ट।
हो नि। नङ्ग्राले खियाउँदा कहाँ नङ्ग्राले कोट्याउँदा हुन्थ्यो त्यो माटो?
हुँदैन।
होइन?
स्लोली फेरि आयो क्या फेरि कास्टी?
छैन छैन,
स्लोली जाउँ है, गाह्रो छ।
ओहो,
माथिल्लोपट्टि लैजाउँ कि?
होइन, ठिक छ, ठिक छ, यही
गयो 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 गयो, धन्दा नमान्नु। ल ल साथीहरू,
एकचोटि त चक्कै बोको नि पर, दुईचोटि अगाडि गयो पछाडि गयो।
हत्तेरिका।
भनेपछि मित्सुबिसी त पत्याइ नि।
होइन साथी, उतै अर्कै कुलकोटमा जाऊँ होइन।
जाँदाखेरि
पर्सि त यो बाटो त नसकिएला जस्तो छ।
प्रसाद सर, प्रसाद सर, खुर्कोटै घुमौँ, आनन्दले जाउँ, बरु लामो रुट जाउँ।
बेतनी र तपाईँकोमा नपर्, बेतनीमा त्यस्तो फर्क्ने होइन नि त।
होइन, बेतनी पनि पहिला
एडभेन्चर मजा आइरहेको छ।
मजा आइरहेछ।
पसिना छुटिरहेको छ।
दाजु मजा यति नै गरौँ है, योभन्दा धेरै मजा नगरौँ।
ड्राइभर हुँदा चाहिँ आज मात्रै मजा लाग्यो क्या मलाई।
हो
फेरि कास्टी आयो क्या हो,
कहाँ आम्मामा, त साथीले यसो हेर्छु यहाँ लुकिङ ग्लासमा चारजना फा फा दिइदिएको छ पछाडि।
निदाइयो नि अघि त।
निस्किगयो नि कास्टी।
अब कता साथी हो?
दाइ देब्रेबाट देब्रेमा
यतै देब्रे नै। ओके, सबैको सल्लाहमा है।
देब्रे नै हो, देब्रे नै।
खै मकै ल्याउन हौ, अब त भोक लाग्यो त।
भरे फेरि मैले मात्रै भन्ने नहोस् होइन,
अब या त खतरा छ त।
मकै भोक लाग्यो होइन त दाइ रमण भाइ?
तैँले गर्दा मैले गर्दा नहोस्।
गाडी त ठेल्दा
सहमति जुटाएर मात्रै अगाडि बढ्ने नि।
यताबाट देखाउनुहोस् त, यता दिनुहोस्।
त्यो त कहाँबाट आयो त्यो ढुङ्गा
ढुङ्गा त नि कस्तो चाहिँ गएर बसेछ। ए यस्तो यो यत्रो ढुङ्गा लगाएर ओट लागिरहेको रहेछ त है साथी हो। पुरै गाडी उचालिरहेको छ यो ढुङ्गाले होइन।
त्यही त रहेछ, गाडी नै उचाल्नु नि।
बाफ्रे बाफ्रे बाफ्रे, दसैँ पनि हेर्नुहोस् त, यति सजिलो ठाउँमा
यसो यसो उसले ऊहरू
दाइ पर्दैन, यहीँ खन्नुपर्छ यार।
ड्याममै बिचमा।
ए हो नभए उसले यहाँ काहीँ छ भाइ, त्यहाँ कता हेरेर ऊ लाउनु छ भने त्यो जग लागेको छ।
छोड्नु दाइ, छोड्नु न, यहीँबाट हो क्या आइदियो, छोड्नु न।
हो
यति बेला यो ढुङ्गालाई निकाल्ने काम हुँदैछ साथीहरू।
निस्किनु यसो बेस खन्ने हो नि त,
मुनि
यसको तल बेस खनेर
अलिअलि झरिहाल्छ यो।
मुनि हो।
ए तेरेका झ्याप्पैमा गएर बिचमा छातीमा गएर बसेछ त।
यहाँको रहेछ कि यहाँको
ऊ माथिको सर दाइ, उयोबाट सर राख्यो त ऊ।
यहाँको पल्टेर त्यहाँ लगाएर ओत लागेको।
तेरिका बाफ्रे, यस्तो सजिलो ठाउँमा आएर तेरिका
साथीहरू डरै सराएको छ के हो,
होइन। ढुङ्गा आयो, आउँदैछ। ए तेरिका मोबिल पनि झरिरहेछ त
खै देखाउनु त, देखाउनु त, माथि देखाउनु त
अलिकति हो कि हो
म झरेर
लाइट।
यो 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 हो यो
बिजोग भइहाल्यो नि त।
होइन उता पर चाहिँ देखाउनु न, अलिअलि त झर्छ नि,
पर त छैन होला
ल है साथीहरू,
अलिक पर देखाउनु त झन्डै लाइट।
यहाँ हामी
मोबिल यहाँ त।
दा सर दिवेश सर पर
ल यति बेला हेर्नुहोस् है, यहाँ प्रसाद सरको चाहिँ नि यति बेला पुरै सुतेर चाहिँ नि यति बेला उहाँले चाहिँ यो ढुङ्गा निकाल्दै हुनुहुन्छ साथीहरू।
त्यो त अलिअलि हुन्छ,
के भन्छ हौ, म पनि त्यो अन्त अनि बर्बाद भइहाल्छ नि।
नर्मल नसुली ननिकाल्नु, गएको गरौँ न, पुगिन्छ छिटो छिटो गरेर क्या।
ल जाउँ जाउँ जाउँ।
एकपल्ट ल्याउनु त तपाईँ, म हेर्छु म पनि। न त कहाँबाट न
होइन अलि हल्लिएको त एकदम भयो।
अलिकति चुहे जस्तो छ।
एकछिनै म हेरिहाल्छु।
बर्डर खोल्नु त, छैन छैन, त्यो झट्केर लागेको अलिकति।
छैन त्यहाँ रहेछ त।
बर्डर खोल्नु त दाइ।
एकछिन
ल ल जाउँ। ओके, गद्रा गुद्रो गर्न थाले यता खस्या खुसुक।
अझै पनि निकैको छ।
यता जङ्गली साथीहरूले फेरि हामीलाई सल्लाह गर्न थाले जस्तो छ। फेरि त्यही ढुङ्गामा पर्नुभयो त भाइ।
गाडी त गाडी
यही ढुङ्गाले हेर्नुहोस् त कत्रो ढुङ्गा रहेछ,
मान्छे
आउने।
ड्याम्मै यही ढुङ्गा परेको रहेछ नि यहाँ।
ऊ माथिको तल चिप्लिन्छ।
केही छ, ठिक छ छ।
ठिक छ त।
यति बेला यो नापजाप गर्ने काम हुँदैछ। यहाँ कति मोबिल छ त भन्ने विषयमा चाहिँ नि
छैन त हेरौँ न
पल्लोमा हौ लु जाउँ।
एकछिन, अब चाहिँ बल्ल थाहा हुन्छ।
ए
कता छ
एकचोटि मजाले पुछ्ने होला भयो।
छैन नि अघि
त्यो ल्याउनु त,
धेरै छ
ल्याउनु त।
पर चखेवा भन्नुभएको त्यही मौरीनै थियो क्या?
त्यही त, त्यही नै हो, फेरि हाल्नुपर्छ।
हो
हो त्यत्रो पर
मोबाइल छैन हामीसँग, भोलि आयो भने जानुपर्छ क्या।
छैन त,
कहाँबाट झरेछ हौ भाइ?
त्यो चुने ठाउँकै हेर्नु पऱ्यो भने त।
अँ मम्मीको होइन, यति भयो त, यति भयो होइन, यो त कम हो नि।
छ त, लगाइदिउँ त, लाउँ न त, छैन
लाउन छ त।
एकछिन एकछिन पहिला त्यो चुहिएको ठाउँ चाहिँ हेर्नु त एकपल्ट,
त्यसले देखाउनु त।
चुहिएको ठाउँ चाहिँ फाइनल गर्नु त डाक्टर साहब।
अघि त धेरै नै चुहिएको थियो नि फेरि पर त।
दाइ हालेर गएको गरौँ क्या, छिटो ल्याउनु।
अँ ल ल ल,
त्यता गरौँ क्या हामी एकदम।
हुन त ओह्रालो पनि ओह्रालो छ कि
खै ल्याउनु त।
कता छ सर? ए होइन, यो होइन नि मोबिल।
धेरै हिट नहाल्नु पनि हुँदैन क्या फेरि।
दाइ त्यो छ होइन अलिअलि भोसरो लाउँ भन्दा
ल साथीहरू, यति बेला कालोपत्रेमा आइसक्यौँ, तर गाडी हाम्रो बिचमा रोकियो, केही छैन। यहाँ मुन्दुम लगाउँदैछौँ, के कारणले चाहिँ यो गाडी रोकियो भन्ने कुरामा।
यो पछि यो अलिक घुम्नुपर्छ क्या, हुँदैन।
सुन्नु त,
यसो यस्तो पस्यो भने त बात हुन्छ, भएन। यो त यस्तो पस्यो भने त खतम भइहाल्छ नि।
ल
यहाँ त छ फेरि काँचो।
बरु काँचो चाहिन्छ, काँचो होला।
अँ
ओहो,
अलिक बाङ्गो दुलो हुन्छ फेरि।
तेलको ट्याङ्की चेक गर्दैछौँ साथीहरू, भएको के हो, तेल सकिएर यो गाडी रोकियो कि अथवा अरू प्राविधिक कारणले रोकियो के हो, अहिलेसम्म थाहा भएको छैन। तेल सकियो कि भन्ने खालको कुरा छ, अब हिट भएर रोकियो कि भन्ने कुरा चाहिँ।
सर पारी गाडी आउँदैछ, त्यो नाम्नुपर्छ।
ल है ल है ल रोकौँ है रोकौँ है, त्यहाँ अर्को गाडी। घनीभूत चेकिङ हुँदैछ यहाँ, प्राविधिक गडबड हो कि
दिदी
अथवा तेलै सकिएको के हो।
तेल अलिकति चुहियो जस्तै लागेको थियो कि, अब तेल पनि चुहियो।
तेल त पर मजाले चिएको थियो।
अनि के भयो भने अनि यता अब तेल पनि खायो, उता पनि चुहियो, डबल भयो नि त, त्यस्तो लाग्यो कि मलाई त।
चुयो।
तेल चाहिँ सकिएकै रहेछ त है।
एक
सक्यो अलिअलि भएको, अब ओह्रालो भयो नि त, अनि यता सबै झरो हिँड्यो सक्यो। उता पाउँछ अगाडि
ल
फेरि यही गाडीलाई भन्नु पर्थ्यो बरु है।
अनि अस्ति पनि त्यो सकेन अब बुझिरह।
ल जाउँ।
ल अगाडि तान्दैन अलिकति।
एकछिन न, म हेर्दैछु।
गाडीलाई के बिरामी भयो थाहा छैन, तेल सकियो भन्ने अनुमान चाहिँ छ हाम्रो साथीहरू। तर हामी पुग्न चाहिँ पुग्न लागेका छौँ, पुग्नलाई धेरै समय चाहिँ छैन। यस्तो छ है केपिलासगढी गाउँपालिका चोखानेमा फुल सर्वेक्षणको लागि हामी अध्ययनको लागि हामी त्यस स्थानमा जाँदैछौँ भने र बाटोमा निकै नै अप्ठ्यारो परिस्थिति बिच बिचमा आइरहेको छ।
ए आउनु आँट्यो अरे, तेल उयो टाढो छैन अरे।
ए हो,
छ सर, मोबिल त छ।
ए ल तेल नजिकै छ भन्ने खालको कुरा बुझिएको छ, त्यसले गर्दाखेरि हामी त्यति धेरै वरि नगरौँ।
क्यारेले
हस् ल ल रनिङ गरेर आउनु हो त।
यो ओह्रालो भयो कि तल गयो कि अलिअलि भएको।
ल पहिलो स्टार्ट हुँदैछ तर कुद्छ कुद्दैन हेरौँ है। अब दौड्यो दौड्यो,
ओहो गाडी त गाडी चल्यो त,
कुद त फेरि फेरि कुद त गाडी त होइन।
गयो गयो गाडी गयो,
ल जाउँ जाउँ
ल छिटो अरे।
जाउँ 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 जाउँ, फास्ट फास्ट छिटो छिटो जानुपर्छ।
ए कहाँ गएको दुईजना?
1 किलोमिटर पर पेट्रोल पम्प छ कि
अब 1 किलोमिटर अगाडि,
ल 27 किलोमिटर अगाडि।
27 किलोमिटर अगाडि चाहिँ पेट्रोल पम्प छ।
तेल बजारदेखि नै उतै रहेछ नि भनेपछि।
ए
26 किलोमिटरमा तपाईँहरू भिक्टर बजार पुग्नुहुन्छ।
तेल छैन अरे, हिँड्नु त हिँडिरहेको छ, जाउँ त कहाँसम्म पुग्छ
त्यो सिराम भन्नु।
अब उताको टोलीलाई लिएर आउनु भन्नु,
होइन। अब बरु यसो गरौँ न, कहाँसम्म पुग्छ भएन उता ल्याउनु लाउनुपर्छ।
बाइकमा
10 मिनट जति ल्याउनु होइन,
होइन, अहिले नै लिएर आउनुपर्छ भन्नु न जर्किनमा।
आउँदै गर्नु भन्नु।
जाउँ न, कहाँ पुगिन्छ नि,
होइन, जर्किनमै लिएर आइज, आउँदै गर भन्ने हो, अहिले नै
कहाँ पुगिन्छ जाउँ,
बाप पुग्छ कि।
पुग्दैन।
तेलको कमी त होइन, के भएको छ यो भाइ?
तेल एकचोटि चेक गरौँ न त पहिला, अनि चाहिँ जाउँ।
अनि त्यो तेल हल्लिएर फोहोर तेलहरू त्यहाँ गएर उ पनि भएको हुनसक्छ। जाउँ न, त्यो पनि एउटा किन धेरै हल्लियो नि त गाडी, अनि
ल जाउँ,
तेल उता फेरि बन्द हुन्छ।
भित्रको तेलहरू उयो हुनसक्छ क्या।
हो हो ल जाउँ जाउँ।
होइन यो धेरै गाडी हल्लियो कि, अनि त्यो भित्र त्यो तेलको कसर हुन्छ नि, सबै हल्लिएर त्यो अलिकति फिल्टरको जाम भएको पनि हुनसक्छ क्या।
खोलौँ यो।
म परेँ अब यहाँ।
अब पालै पालो
बस्नु
पालै पालो हामी
ओहो
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला फाइनली हामी
खोटाङ जिल्ला
खोटाङमा आइपुग्यौँ साथीहरू। यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, यति बेला धरानबाट आउनुहुने टिमलाई चाहिँ यसरी चाहिँ उहाँहरूले अत्यन्तै न्यानो स्वागत गरिराख्नु भएको छ साथीहरू।
ल है।
ल
अरूलाई लगाइदिनु न, मलाई सबै लगाइदियो क्या, अरूलाई लगाइदिनु त यो।
ल हाम्रो इन्जिनियर साहबलाई पनि चाहिँ ल यसरी चाहिँ
होइन, यता उहाँ।
होइन परेन परेन होला।
हजुर, ल ल है, ल हजुरहरूलाई स्वागत छ है।
ल हस् हस् हस्
खोटाङ जिल्लामा हजुरलाई स्वागत छ एकदम।
तपाईँहरूको लागि जागिर लिएर आउँदैछु। अब भोटीले देखाउनु पर्यो
ल प्रताप सर ल
त्यो अवसर आउँदैछ।
ल है ल ल है ल है ल है ल सर ल। सम्पूर्ण दर्शकवृन्द यति बेला अत्यन्तै न्यानो स्वागत उहाँहरूले गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक हार्दिक स्वागत गर्नुभएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छौँ भनेदेखि यति बेला भने चाहिँ हामी यो ल ल ल है ल है ल है ल है ल सुभद्रा मदन फाउन्डेसनमा यति बेला हामी आइपुगेका छौँ भनेदेखि यति बेला भने चाहिँ खोटाङका हाम्रा साथीहरूले अत्यन्तै न्यानो स्वागत गर्नुभएको छ भनेदेखि हामी भने चाहिँ सिधै माथि चढ्दैछौँ है त। र दर्शकवृन्द यहाँ आउन यति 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 चाहिँ नै गाह्रो भयो है। तपाईँहरूलाई हामीले केही भिडियो त अगाडि देखाइसकेका छौँ भनेदेखि अझै पनि देखाउनेछौँ होइन तपाईँहरूलाई। ल
त्यो मलाई त पछि तपाईँको ठाउँ बस्दा
ल
हुन्छ, होइन, एकछिन उभिने भनेको नि।
ल फाइनली यो सुभद्रा मदन फाउन्डेसनमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। यहाँ खोटाङका हाम्रो चाहिँ नि अगुवा श्रमदाताहरूले यति बेला धरानबाट आउनुभएको प्रसाद राई, त्यसै गरी इन्जिनियर डम्बर लिम्बू र प्रदेश सदस्य हाम्रो धनवने र प्रदेशको चाहिँ सहसचिव, प्रदेशको चाहिँ नि कोषाध्यक्ष प्रणाम लगायतका टोलीलाई चाहिँ यति बेला न्यानो स्वागत अनि सम्मान गरिसक्नु भएको हामीले तपाईँहरूलाई देखाइसकेका छौँ भनेदेखि अब भने चाहिँ हामी बिदा हुन चाहन्छौँ है त। हस्, धेरै धेरै धन्यवाद।
फर्कनको लागि हामी सबै रेडी छँदैछ। अनि त्यस पछाडि हामी चाहिँ खान्ति पिन्ती यसो अब खाजासाजा यसो खाने कार्यक्रमहरू हुन्छ। अनि लगभग हामीले त्यहाँ नापिसके पछाडि चाहिँ अनि हामी फर्केर भोलि यहीँ आएर बास बस्छौँ अनि धरान फर्किने भन्ने कार्यक्रम राखियो।
ओके डन।
ठिक छ नि होइन?
7 बजी म प्लान गर्ने, 7-8
7 बजी मुभ हौँ, किनभने अब बिहान त छिटै नै चाहिँ नि दिन खुल्छ। हामी 1.5 घन्टा मजाले जाँदा 1.5 घन्टा
बाइक अफरोड होइन।
छिटै हुँदो रहेछ है।
अफरोड छ पुरै, तर हामीसँग राम्रो राम्रो राइडरहरू स्ट्यान्ड बाई, ढुङ्गा माटो सबै केही नभनी लाग्ने खालकोहरू छ।
अब
त्यो भएकोले ठिकै टाइममा पुगिन्छ हामी, त्यस्तो छ।
तपाईँ 6जना बाइकमा हुन्छ, हामी 6जना पैदल चढ्यो भयो।
6, 7, 8 जना हुन्छ। अनि हामीलाई आधी बाटोबाट पनि रिसिभ गरेर जान्छ टोली
टोलीहरू छ।
छ त्यहाँ व्यवस्था।
यत्तिको स्ट्रङ टिम भएपछि त के र आनन्द भइहाल्यो नि।
ल त्यस्तो छ हजुर है।
खोटाङमा हामी सबै उभा उभा छौँ।
हजुर, प्रदेश सदस्य
अध्यक्ष हो।
प्रदेश अध्यक्ष हाम्रो प्रताप सरले भन्दै हुनुहुन्छ कति टाइम पनि लाग्छ भन्ने जिज्ञासा होला। अब 1.5 घन्टा यहाँबाट लाग्ने भयो होइन। त्यस पछाडि हामीले दायाँ बायाँ तल र माथिको फेरि कति डिस्टेन्समा छ त्यो हेर्नु पर्यो। त्यस पछाडि अलिकति वारी र पारी प्रत्यक्ष लाभान्वित हुन्छ नि। वडा नम्बर 2 भए पनि खोला र वारीपारीको कति छ जनसङ्ख्या, त्यो घर परिवारको टिपोटहरू, त्यस पछाडि एक्सेस रुटहरू कुन ठाउँमा छ, त्यो पुरानो रुटदेखि लिएर नयाँ रुट पनि फाइन्ड आउट गर्नुपर्छ।
अनि प्रत्यक्ष लाभान्वित कुन तरिकाले पहिला त्यो छ त्यसको चाहिँ हिस्ट्री ब्याकग्राउन्ड पनि अलिकति चाहिन्छ। अहिले त बाँसको युज गरेको छ होइन, आर्च सेपमा बनाएको। अनि त्यो अनि त्यस पछाडि चाहिँ अनि हामीले चाहिँ सोसियली अलिकति इस्युहरू के छ त्यो नि हेर्नु पर्यो, तर छैन होला खासै। अनि मेन अब टेक्निकल विषयमा जाँदा चाहिँ वारिपारीको त्यो जगको फाउन्डेसनहरू कस्तो छ, अनि त्यसमा स्पान कति आउँछ र अब त्यसमध्येमा धेरैवटा हेरिन्छ। त्यसमा सबभन्दा राम्रो उपयुक्त सर्ट इजी सेफ र इकोनोमी कुन हुन्छ होइन, त्यो तरिकाले चाहिँ त्यहाँ सिलेक्ट गरेर फाइन्ड आउट गरेर त्यस पछाडि चाहिँ वारिपारी अब यो ठाउँमा राख्दा चाहिँ ठिक हुन्छ भनेर लेभलको कामहरू हल्का हेरिन्छ। त्यस पछाडि दायाँको एउटा मार्क गरिन्छ राइट र लेफ्ट ब्याङ्कपट्टि हेरेर। अनि त्यस पछाडि चाहिँ हाम्रो मेसिनले त्यो प्रोफाइल एलाइनमेन्टमा चाहिँ हामीले नाप्नुपर्छ, मार्कहरू गर्ने। अनि त्योदेखि माथि फाउन्डेसन जगहरू कुन खालको आउँछ, ऱ्याप्चर छ कि सोइलको कन्डिसन कस्तो छ, त्योदेखि अर्को जगमा फेरि त्यही नमिल्नु सक्छ, त्यसको कस्तो छ, फ्री बोर्डहरू कस्तो छ, स्कोर डेप्थहरू भने त्यो नदीले कति खोदालेर लगेको छ, अनि ठुलो बाढी आउँदा हाई फ्लोड लेभल कस्तो छ, फ्री बोर्ड एक्सेस 5 मिटरदेखि माथि छ कि छैन होइन। अनि झोलुङ्गे पुल अब झोल्याउँदाखेरि त्यसको एक्सेस फिजिबिलिटी कस्तो आउँछ, निकै हेर्नुपर्छ। अब हाम्रो एक्सपर्ट टिमहरू यहाँ छन् होइन, दार्चुलामा नि खटिआएको, अनि त्यसले गर्दा अलिकति टाइम चाहिँ निकै चाहिँ लाग्छ। त्यसले गर्दा बरु अप्सन धेरै हेरौँ, त्यो मध्येको सबभन्दा उपयुक्त निकाल्यो भने आउने डिजास्टरहरूलाई पनि राम्रो हुन्छ भन्ने चाहिँ छ मेरो कन्सेप्टमा चाहिँ। बरु टाइम लगाऊ, राम्रो हेर, त्यो मध्येको बेस्ट निकाल्नु भन्ने चाहिँ सिकेको छ, त्यही एप्लाई गरौँ भने राम्रो हुन्छ होला। दार्चुलामै दुई तिनवटा एबिसी भनेर तिन ठाउँ फाइन्ड आउट गरेको थियो, त्यो मध्ये सबभन्दा बेस्ट कुन हुन्छ भनेर हामीले एप्लाई गऱ्यौँ। त्यसरी नै गरे चाहिँ राम्रो हुन्छ। अब म नआउने हो भने त तल धरानबाट नि म त्यो बाँसको अस्ति लेन नापेको थिएँ, त्यो गुगलमा हेरेर त्यो नि भइहाल्थ्यो नि होइन। त्यसरी नजाउँ होला, अलि लाज हुन्छ होला होइन। लु त्यति नै भने है त हजुरहरू। ल।
धन्य ठिक छ नमस्ते है, जय माटो। सम्पूर्ण खोटाङ टिम लगायत हाम्रो प्रदेश अध्यक्ष हाम्रो प्रतापजी लगायत जिल्ला अध्यक्षज्यू र पालिकाको नेतृत्व गर्नुहुने माटो प्रेमी श्रम अगुवाज्यूहरू है, राति राति 9-10 बजे आइपुग्यो। टाइममा आइपुग्यौँ न, त्यसको लागि धेरै सरी, धेरै साथीहरू धेरै बेरसम्म पर्खिनु पर्यो होइन, कोही साथीहरू जानुभएछ। यति राति पनि बाटोमा धेरै गाडी फस्यो क्या, बेल्चाले भित्र छिरी छिरी खनी खनी निकाल्दै आइयो, अलि लेट भयो। त्यसको लागि यति रातिसम्म हामीलाई पर्खेर पनि यति राति पनि तपाईँले न्यानो स्वागत गर्नुभयो। खोटाङ जिल्ला माटोको किल्ला हो है, एउटा ऐतिहासिक जिल्ला हो। श्रम संस्कृति भोजपुर र खोटाङबाट श्रम संस्कृतिले चाहिँ जित निकाल्नु भनेको प्रतापजी तपाईँहरू नै हो, अहिले सबै हुनुहुन्न होला होइन। तपाईँहरूको नेतृत्वमा अहिले आरएनजी हाम्रो ध्रुव दाई संसदमा आवाज उठाइरहेछन्, दुई चारजनाले भयो भने 3 करोड नेपालीको आवाज उठाइरहेछन् होइन। हामी एकदमै गर्व फिल गर्नुपर्छ। र अब हामी धरानबाट आइपुगिसक्यौँ। इन्जिनियर साहब लगायत हाम्रो मिडिया साथीहरू, धन दाई, यता हाम्रो प्रणामजी, म आइपुगेको छु। र अहिले मैले के भन्न चाहेको छु भने अहिले यो चाहिँ खास फर्स्ट फेज हो। यो एरिया कस्तो छ, रेकी जस्तो हो होइन, त्यहाँको ग्राउन्ड भौगोलिक कस्तो छ त्यो हेर्नका लागि इन्जिनियर साहबसँग आएको छौँ। भयो भने सानो सर्वे पनि हुन्छ होला। र यहाँनिर सबै अटाएको छैन। फर्स्ट फेजमा तपाईँहरू पनि भोलि जाँदाखेरि केही सीमित साथीहरू जानुहुन्छ होला होइन। धरानबाट केही सीमित आएको छौँ। कति मनमा हुन्छ नि त हामी पनि जान्थ्यौँ, हामी पनि समावेश हुन्थ्यौँ भने कति यहाँ जिल्लामा पनि भइरहेको होला। धरानबाट आउँदा पनि कति साथीहरू हामी पनि जान्छौँ, मिडिया साथीहरूलाई पनि सबैलाई समेट्न सकिएन होइन। किनभने अब यो श्रमपित हर्क साम्पाङज्यूको भिजन र उहाँको नेतृत्वमै हुने हो। हामी योभन्दा 15-20 दिन पहिला हाम्रो प्रदेश अध्यक्ष हाम्रो धन दाई हामी तल एयरपोर्टमा जाँदाखेरि सानो सरसल्लाह उहाँसँग चाहिँ सुझाव लिएर हामीले चाहिँ कामलाई अगाडि बढाएको हो। यो काम हामीले सक्सेस गर्ने पर्दाखेरि यति सानो टिमले हुँदैन, यति थोरै मिडियाले पनि हुँदैन, बृहत मिडिया टिमसँग नै कोअर्डिनेट गर्नेछौँ। अनि हामीले केन्द्र, प्रदेश, जिल्ला पुरै पालिकासँग पनि कोअर्डिनेट गरेर हामीले यो अभियानमा हामी समावेश हुनेछौँ। किन मैले भन्नु पऱ्यो भन्दाखेरि मिडिया हामी साथीहरू हुनुहुन्छ, ए त्यति मात्रै मान्छेले उनीहरूलाई चाहिँ अगाडि बढेछ भन्ने हुन्छ नि त कति होइन, त्यति भइरहेछ।
र त्यो नहोस् भन्न खातिर पनि म अन्तिममा बोलेको र मेरो आवाज मिडिया र क्लिक धरान मार्फत सम्पूर्ण केन्द्र श्रम अगुवाहरू, प्रदेश श्रम अगुवादेखि लिएर जिल्ला, अनि त्यसपछि तपाईँको पालिका, वडा सबै हामी एउटै श्रमदाता हौँ। यो अभियान हर्क साम्पाङजीको सिद्धान्तमा चलेको अभियान, उहाँले गरे पनि मैले गरे पनि हामी सबैले गरेको हो। हामी थोरैजना पुगे पनि तपाईँ हामी सबै पुगेको हो, त्यो भनेर बुझिदिनु होला। मिडिया मार्फत म सबैलाई अनुरोध गर्न चाहन्छु, मन सानो सानो नबनाउनु होला। ए यति मात्रै मान्छे गएछ, उनीहरू मात्रै के भन्छ नि, अलिकति उनीहरू मात्रै अगाडि बढेछ, हामीलाई समेटेन छ भन्ने कुरा कति आउला होइन, त्यो नलिनु होला। यो अभियान निकै महिनै चल्छ, हामी पालै पालो अब यो फर्स्ट फेज हो। त्यहाँनिर ग्राउन्डमा भौगोलिक बनावट के छ छैन, हुने खालको छ छैन, बनाउनलाई के के चाहिन्छ भन्ने कुरा यो फर्स्ट टिम मात्रै आएको, सानो स्मल टिम आएको हो। यो हामी भोलि जान्छौँ र यति भन्नको लागि पनि म थोरै तपाईँको फ्रेममा आएँ, यति भन्न चाहन्छु। वान सेकेन्ड, सम्पूर्ण हाम्रो खोटाङ जिल्लाको हाम्रो माटोको के भन्छ श्रम संस्कृतिको हाम्रो मेम्बर्स, अग्र श्रमदाता जो पनि श्रमदाताज्यूहरूले त्यो राति पनि हामीलाई पर्खेर स्वागत गर्नुभयो। त्यो स्वागत हामी छजनालाई मात्रै थिएन, सारा श्रमदातालाई समर्पित गर्न चाहन्छौँ। यो खदा यो होइन, योहरू सम्पूर्ण श्रमदातालाई समर्पित गर्न चाहन्छौँ। र thank you. जय माटो, जय देश, जय हर्कबात।